कैलालीको गोदावरीमा नदीजन्य पदार्थको अवैध उत्खनन अझै रोकिएको छैन। गोदावरी नगरपालिकाबाटै गोदावरी, खैराला र खुटिया नदीबाट मापदण्ड विपरीत ढुङ्गा, बालुवा र गिटी संकलन भइरहेको हो। नगरपालिकाले एक प्याकेजमा गोदावरी र खैराला खोला र अर्को प्याकेजमा खुटिया नदीबाट ढुङ्गा, बालुवा र गिट्टी उत्खनन गर्न ठेक्का दिन 3 पटक सूचना निकाले पनि ठेक्का लाग्न सकेको छैन। खोलाहरू ठेक्कामा नलागेपछि नगरपालिकाले गत असोजदेखि आफै राजस्व संकलन गर्दै आएको छ। तर नगरपालिकाको संलग्नतामा गोदावरी, खैराला र खुटिया नदीमा व्यापक दोहन भएको पाइएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
गोदावरी नगरपालिकाले गत असोज 23 गतेदेखि तीनवटा खोलाबाट अमानतमा आफैले नदीजन्य पदार्थ बिक्री बापत राजस्व संकलन गर्दै आएको छ। तीन पटकसम्म सार्वजनिक सूचना जारी गर्दा पनि ठेक्कामा लाग्न नसकेपछि नगरपालिका आफैले कर्मचारी खटाएर गोदावरी, खैराला र खुटिया नदीबाट ढुङ्गा, गिट्टी र बालुवाको राजस्व संकलन गर्दै आएको हो। तर तीनवटै नदीबाट मापदण्ड विपरीत उत्खनन भइरहेको स्थानीयको गुनासो छ। नगरपालिकाको वडा नम्बर 4 हुँदै बग्ने खैराला खोलामा जथाभावी उत्खनन भइरहेकाले गाउँ नै जोखिममा रहेको बताउँछिन् स्थानीय विष्णा कुमारी कडायत साहु।
त्यहाँबाट टाकुराबाट त्यो फुटेर आइसकेपछि अनि चाहिँ हाम्रो गाउँै लैजाने हो। अहिलेको सोचेको छैन उहाँहरूले, खल्टीमा मात्रै हेरिरहेछन्। यो खोलो फुटेपछि हाम्रो गाउँै जाने हो।
स्थानीयले एक्सकाभेटर र डोजर लगाएर खोला उत्खनन नगर्न गरेको आग्रह नगरपालिकाले नटेरेको गुनासो छ। गोदावरी, खैराला र खुटिया नदीबाट उत्खनन गर्दा नदीको छेउबाटै नदीजन्य पदार्थ उठाएको, मापदण्ड विपरीत 15-20 फिट गहिरो खाल्डा बनाएर उत्खनन गरिएको देख्न सकिन्छ। नगरपालिकाले गाउँ बस्ती र खेतीयोग्य जग्गालाई जोखिम हुने गरी नदी उत्खनन गर्न नहुने बताउँछन् खैरालाका स्थानीय शेरबहादुर विष्ट।
विकास गर्नको लागि कहीँ न कतैबाट नदीजन्य पदार्थलाई उत्खनन गर्नै पर्छ, तर गाउँ बस्तीलाई नै जोखिममा पारेर त्यहाँको बस्तीलाई नै प्रभाव पार्ने गरी, त्यहाँको चाहिँ खेतीयोग्य जमिनलाई नै प्रभाव पार्ने गरी यसरी चाहिँ नदीजन्य पदार्थहरू उत्खनन गरिदिनु भयो भने यसले चाहिँ गाउँलाई प्रभाव पार्छ, यहाँका बासिन्दाहरूलाई प्रभाव पार्छ भन्ने कुरा राख्न चाहन्छु।
गोदावरी नदीको 3 ठाउँबाट नगरपालिकाले उत्खनन गरिरहेको छ। गोदावरी नदीमा ठाउँ ठाउँमा गहिरा खाल्टा खनेर बालुवा र गिट्टी झिक्ने काम भइरहेको छ। नदीमा 5वटा एक्सकाभेटर लगाएर उत्खनन भइरहेको छ। प्रारम्भिक वातावरणीय परीक्षणको प्रतिवेदनमा 1 देखि 3 मिटर गहिरो खन्न पाउने व्यवस्था भए पनि त्योभन्दा गहिरो खनेर नदीबाट जथाभावी प्राकृतिक स्रोत दोहन गर्ने काममा नगरपालिका प्रत्यक्ष संलग्न रहेको बताउँदै नेकपा एमाले प्रदेश कमिटी सदस्य समेत रहेका स्थानीय गोकर्ण भट्ट।
नगर प्रमुखले यहाँ विनाश गरिरहेका छन्, उहाँको सिधै संलग्नता छ। योभन्दा पहिला नगरपालिकाले नदीजन्य पदार्थ सङ्कलन गर्दा ठेक्काबाट गर्ने गरिएको थियो र त्यहाँ कुनै किसिमको यस्तो अनियमितता भएको थिएन। जबदेखि वीरेन्द्र भट्ट नगरपालिकामा नगर प्रमुख भएर आएका छन्, उनीले आफै अमानतमा ठेक्का लगाउने, आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने र आर्थिक अनियमितता भ्रष्टाचार गर्ने उद्देश्य।
गोदावरी नगरपालिकाले आइई रिपोर्ट विपरीत नदी उत्खनन गर्न प्रोत्साहन मात्रै होइन, प्रत्यक्ष संलग्नतामा मापदण्ड विपरीतका गतिविधि भइरहेको स्थानीयको गुनासो छ। नगरपालिकाले स्थानीय व्यवसायीलाई मन लाग्दी किसिमले नदीबाट ढुङ्गा, माटो, बालुवा र गिट्टी उठाउन दिएको नगरवासीले गुनासो गरेका हुन्। तर नगरपालिकाले अनुगमन समिति बनाएर नियमित अनुगमन भइरहेको दावी गरेको छ। मापदण्ड अनुसार नै नदीजन्य पदार्थ उत्खनन गर्न भनिए पनि कुनै कुनै ठाउँमा मापदण्ड विपरीत काम भइरहेको स्वीकार गर्छन् नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्ट।
नगरपालिकाबाट पनि अनुगमन समिति गठन गरिएको छ। मैले स्वयं आफैले पनि समय समयमा अनुगमन गर्ने क्रममा हामी नगएको बेला चाहिँ कतै मापदण्ड कतै मिचेर गर्न आएको छ भने त्यसलाई हामीले चाहिँ रोक्न लगाएको पनि छौँ।
नदीमा भइरहेको उत्खननको अनुगमन गर्न 5 सदस्यीय खोलानाला अनुगमन समिति गठन गरिएको छ। वडा नम्बर 2 का सदस्य देवराज भट्टको संयोजकत्वमा गठित समितिमा वडा सदस्यहरू गम्भीर साउद, चन्द्र विशी, तारा छेडाल र धनी कामी सदस्य छन्। तर गठित समितिले जथाभावी भइरहेको उत्खननलाई रोक्न भने सकेको छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।